रवि लामिछाने भैरहवाबाट हुँदै कारागार मुक्त, आजै रवि लामिछानेलाई काठमाडौँ फर्काइने अन्तिम तयारी। सकियो रविमाथिको राजनीतिक प्रतिशोधको खेल, ओली र गृहमन्त्री विरुद्ध सीआईबीमा मुद्दा दायर, अब ओली र गृहमन्त्री जेल जाने पक्का पक्की। भैरहवा कारागारबाट रवि लामिछानेलाई अब काठमाडौँको दिल्ली बजार कारागारमा राखिने। 7 दिनपछि रवि लामिछानेलाई कारागार मुक्त गराएरै छाड्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। बालेन प्रचण्डले रवि लामिछानेलाई काठमाडौँमा भव्य स्वागत गर्दै यस्तो छ आजको सम्पूर्ण पूर्व तयारीको जानकारी। रवि फसाउन रचिएको खेलको पर्दाफास, गृहमन्त्री र ओलीको गोप्य अडियो कल रेकर्ड सार्वजनिक। रवि लामिछानेलाई मार्नका लागि गृहमन्त्री र ओलीले मिलेर 15 करोडभन्दा धेरै रकम गुन्डा नायकीहरूमा खर्च। भैरहवामा रविको खानामा विष सेवन गराउन थालेपछि रवि लामिछानेलाई काठमाडौँ झिकिँदै। काठमाडौँमा पनि रवि लामिछानेलाई सिद्ध्याउन ओलीले सुरु गरे गुन्डाहरूसँग भेटवार्ता। अन्तत रवि पक्षले सुरु गर्यो सूर्य थापा, गगन थापा सहित गृहमन्त्री विरुद्ध मुद्दा दर्ता गर्ने प्रक्रिया। सूर्य थापालाई पानी मुनि गए पनि नछोड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकको दाबी। रवि लामिछानेलाई मार्न कारागारभित्रै ओलीले पठाए गुन्डा नाइके। सुतेकै ठाउँमा रवि लामिछानेलाई यातना दिन थालेपछि बल्ल रवि लामिछानेले मुख खोले। रवि लामिछानेलाई मदन भण्डारी बनाएर छाड्ने एमालेको भित्री कूटनीतिको भयो पर्दाफास। छिट्टै रवि लामिछानेलाई सहकारी मुद्दाबाट सफाई पाउन बनाउँछौँ, 12 जना वकिलले सुरु गरे रवि लामिछानेको पक्षमा फेरि कानुनी प्रक्रिया। अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा दायर हुँदै। ओली, देउबा र गृहमन्त्रीको भयो कालो करतुतको सार्वजनिक। रविलाई जेलभित्रै मारेर आफू राजनीतिमा सधैँ अडिग रहने ओलीको भयो भण्डाफोर। यस्तो छ आजको सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को समाचारबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। भिडियो मनपर्छ भने पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोमा एक लाइक गरी साथीभाइलाई पनि हेर्न भन्नुहोला। तपाईँको मनमा लागेको जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता छन् भने अवश्य पनि हाम्रो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। रवि लामिछानेको निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब पक्कै पनि गर्नुहोला र निरन्तर हाम्रा भिडियोहरूलाई फलोअप गर्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, प्रसङ्ग सुरुवात गरौँ। सर्वोच्च अदालतले रवि लामिछानेलाई न्याय नदिएपछि रवि पक्ष घर यति बेला भारतमा गएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रिया अघि बढाएको जानकारीमा आएको छ। रवि लामिछानेका नेता र सांसदहरूले अब रवि लामिछानेको न्यायका लागि अन्तर्राष्ट्रिय अदालतको ढोका गुहारेको बताइएको छ। देशका तीनवटै निकाय र तीनटै अदालतहरूले रवि लामिछानेमाथि प्रतिशोध रचेर ओलीको पैसा खाएर रविलाई फसाउन खोजेपछि अन्तत अन्तर्राष्ट्रिय अदालतले रविलाई न्याय दिनमा दुईमत भने देखिँदैन। तर रविको यस पक्षलाई निरन्तर 8 महिना अघिबाट अन्तर्राष्ट्रिय अदालतले पनि अनुसन्धान र आफ्नो निगरानीमा राखेको भने देखिन्छ। दर्शकवृन्द, रवि लामिछाने आज रूपन्देही जिल्लाको भैरहवा कारागारबाट कारागार मुक्त हुँदैछन् र उनलाई अबको केही समयपछि काठमाडौँको दिल्ली बजार स्थित कारागारमा राखिने तयारी भएको छ। भैरहवा कारागारमा रवि लामिछाने सुतेकै ठाउँमा गएर प्रहरीले ज्यादती गर्ने, गुन्डा नाइकीहरूले हेप्ने र उनीमाथि तछाड पछाड गर्न थालेपछि रवि लामिछानेले अनुरोध गरिसकेपछि रवि लामिछानेलाई भैरहवा कारागारबाट अब काठमाडौँको दिल्ली बजारमा ट्रान्सफर गरिरहेका छन्। तर रवि लामिछानेलाई त्यहाँ खानामा विष हालेर मार्ने प्रयास भयो, कुटपिट भयो, उनलाई हेपियो, उनका लेखिरहेका पुस्तकहरू फ्याँकिए अनि यही कुरा सही नभएपछि रवि लामिछानेलाई अन्तत काठमाडौँको दिल्ली बजार कारागारमा ट्रान्सफर गरिने भएको छ। रवि लामिछाने अबको 7 दिनपछि सहकारी मुद्दाबाट सफाई पाउने भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले हामीलाई बताउनु भएको छ। अन्तर्राष्ट्रिय अदालतको ढोका गुहारिसकेपछि पक्कै पनि बिना कारण र बिना प्रमाण यसरी कारागारमा राखिएका रवि लामिछानेलाई अन्तर्राष्ट्रिय अदालतले राम्रै सुनवाई गर्ने पनि दाबी भएको छ। यता रवि लामिछाने पक्षधरले ओली, देउबा र गृहमन्त्री विरुद्ध मुद्दा दर्ता गर्नुभएको छ। यति बेला गृहमन्त्रीको विशेष निगरानीमा रवि लामिछानेलाई जसरी प्रतिशोध रचियो त्यसरी नै अब गृहमन्त्रीलाई पनि प्रतिशोध साधेर यस प्रकरणमा उनलाई पनि जेल हाल्नुपर्छ भनेर उनी विरुद्ध यति बेला सीआईबीमा मुद्दा दर्ता भइसकेको छ। दर्शकबिन, रवि लामिछानेको स्वागतका लागि रवि लामिछाने पक्षधर र यता माओवादी नेता प्रचण्ड बालेन र हर्क साङपाङ आज काठमाडौँमा एकजुट भएका छन् भने उहाँको स्वागतका लागि आफूहरू तल्लीन रहेको पनि बताइएको छ। यसो त बालेन शाह, हर्क साङपाङ र प्रचण्डले निरन्तर रविलाई फलोअप गरेर उनको पक्षमा बोलिरहेका छन् भने बालेन शाह र हर्क साङपाङले राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो प्रवेश गराउने अन्तिम तयारी थालेको पनि आधिकारिक रूपमा जानकारी भइसकेको छ। यता रवि लामिछानेको पक्षधरले सूर्य थापा, गगन थापा विरुद्ध पनि मुद्दा दर्ता गर्ने र गगन थापा सूर्य थापालाई पानी मुनि गएर पनि नछोड्ने यति बेला उनका समर्थकले जानकारी दिँदै आउनुभएको छ भने राजावादीको आन्दोलनले यता शान्त बनेको माहौल फेरि रवि लामिछानेको काठमाडौँ आगमनसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका सडकहरू तताउने जानकारी गरेको छ। आफूहरू सडकमा आएर व्यापक विरोध गर्ने र उनलाई थुनामुक्त जसरी पनि गर्ने एक पक्षले भनिरहेको छ भने यति बेला अर्को पक्षले रवि लामिछानेका लागि अन्तर्राष्ट्रिय अदालत गुहार्ने भने पक्का पक्की भइसकेको छ। रविलाई सिद्ध्याउन कारागारभित्रै गुन्डा नाइके, त्यहाँका पदाधिकारी र आधिकारिक व्यक्तिहरूमाथि पनि घुसपेट गरेर ओलीले रविलाई मार्नका लागि नाइके पठाएको भनेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती समाचारहरू भाइरल भइरहेका छन्। आज एका बिहानैबाट रवि लामिछाने काठमाडौँ आउने सुइँको पाएपछि ओलीले गुन्डा नाइकेहरूसँग भेटवार्ता गर्दै आफ्ना नाइकीहरूलाई तयार पार्नका लागि र ओलीलाई सिद्ध्याउनका लागि जसरी भए पनि रविलाई सिद्ध्याउन र उनको राजनीतिक जीवनलाई तहस नहस गर्न एमालेका नेता वर्तमान प्रधानमन्त्री ओलीले आफ्नो पार्टीको नैतिकताभन्दा बाहिर गएर यति बेला रविमाथि प्रतिशोध साधि नै रहेका छन्। दर्शकबिन, यता रवि लामिछानेका वकिलहरूले रवि लामिछानेलाई छिट्टै नै कारागार मुक्त गराउने र सहकारी मुद्दाबाट सफाई दिलाउने भनेर 12 जना रवि लामिछानेका कानुन व्यवसायीहरूले कानुनी प्रक्रिया सुरु गरेका छन्। सर्वोच्चदेखि उच्च, उच्चदेखि जिल्ला हुँदै यति बेला तिनटै देशका निकाय र अन्तर्राष्ट्रिय निकायमा पुग्ने दाबी समेत गरेका छन्। उनका विशेष कानुन व्यवसायी यज्ञमणि नेउपानेले पनि रवि लामिछानेलाई थोरै समय लागे पनि कारागार मुक्त गराएरै छाड्छौँ, यसमा दुई मत छैन भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति दिँदै आउनु भएको छ। रवि लामिछानेलाई फसाउनका लागि ओली, देउवा र गृहमन्त्री बीच मिलेमतो भएर आपसी रूपमा 15 करोडभन्दा धेरै रकम गुन्डा नायकीहरूमाथि खर्च गरेको र रविलाई यातना दिन, उनलाई सिद्ध्याउन, उनलाई जिस्क्याउन र टर्चर दिनका लागि ओलीले 15 करोडभन्दा धेरै रकम सरकारको ढुकुटीबाट सकाएको यति बेला पर्दाफास भएको छ भने ओलीले यिनै चिजबाट बचाउ गर्नका लागि फेरि नयाँ खेल खेल्न सक्ने भने पक्का पक्की देखिएको छ। हवस् त दर्शकवृन्द, आजको यस विशेष अपडेटबाट छुट्टिन्छु। नयाँ अपडेटका साथ यहाँहरूमा आउनेछु। हाम्रो निरन्तर भिडियोलाई फलोअप गर्नुहोला र रविको समर्थकहरूले जय घन्टी जय रवि लेख्न भने अवश्य पनि नछोड्नुहोला। निरन्तर भिडियो अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला भन्दै आजको यस भिडियोबाट छुट्टिन्छु। तपाईँको समय सोभित होस्। नमस्कार।